안녕하세요, नमस्ते। ल आज हामी फेवा 2बाट पढ्छौँ होइन। हिजो योभन्दा माथिसम्म पढेको थियो होइन, आज यहाँबाट सर्ने सुरु गर्ने फेवाई है। 145 ट्र्याक।
어서 오세요. 뭘 도와드릴까요?
असोसे भनेको कृपया आउनुहोस् भनेको ल। मोल थुवा तुलकायो भनेको के सहयोग गरौँ भनेको है।
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
दाला भनेको डलर है, दाला डलरलाई दाला भन्छ यिनीहरूले होइन। हाङ्गु दोनुरो भनेको कोरियन पैसामा थाकुको सिक्का हो, साट्न चाहन्छु भनेको। ओनुल यो हान्युल भनेको एक्सचेन्ज रेट हो क्या, दर भन्नु मतलब कति पैसा दिँदा चाहिँ अब कति आउँछ भनेको, जस्तै अब एक डलर दिँदा कति आउँछ, दुई डलर दिँदा कति आउँछ, त्यस्तो रेट हो क्या, एक्सचेन्ज रेट। कतिको थियो भनेको कति छ भनेको थियो है।
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
इल दालाई भनेको नि एक डलरको भनेको है। यसरी ए अथवा एक डलरमा चाहिँ 1350 वन आउँछ भनेको है। यो जुन वान्युल भनेको हिजो आज वान्युल भनेको एक्सचेन्ज रेट है, कहाँ देख्नु होइन, एक्सचेन्ज रेट देख्नु नि, एक्सचेन्ज रेट एक डलरमा कति आउँछ भन्ने एउटा रेट दर है। चोकुम ओला सिन्ता भनेको अलिक बढेको छ भनेको ल। हान्युल भनेको चाहिँ के त एक्सचेन्ज रेट अलिक बढेको छ भने अब एक डलर त्यो भने चाहिँ कति भयो, 1350 वन आउने भयो है। त्यो भनेको
그럼 500달러를 바꿔주세요. 신분증도 필요하지요?
खुरम फुवाङले खुरम त्यसो भए ओबेक थल फाको जुसयो $500 साठी दिनुहोस् भनेछ। सिमुजुङ त फिरोहाज्यो, सिमुजुङ भनेको परिचय पत्र है, परिचय पत्र पनि फिरोहाज्यो आवश्यक हुन्छ होइन भनेको है।
네, 신분증하고 달러를 같이 주시면 됩니다.
ने हजुर, सिमुजुङ हागो परिचय पत्र र थाल डलर खाची चुसिमेन थेमिदा भनेको सँगै दिनुभयो भने हुन्छ भन्दैछ है।
여기 신분증과 500달러 있습니다.
योगी भनेको यहाँ सिमुन्जुङ परिचय पत्र र ओबेक डलर इसिमिदा $500 छ भनेर उसले दियो, पुवाङले दियो है। यसरी यो डब्लु यस्तो यो वान कोरियन पैसा यस्तो लेखेको हुन्छ, हाम्रो रुपैयाँ भन्ने जस्तै उनीहरू यस्तो लेखेको हुन्छ, हाम्रो रु लेखेको हुन्छ। यो चाहिँ डलर है, डलरमा यस्तो लेखेको हुन्छ। यो 50,000को नोट हो, 50,000को नोट पनि हुन्छ उता है। एक लाखको चाहिँ नोट भन्नाले चेक जस्तो टाइपको हुन्छ होइन, चेक टाइपको हुन्छ। एक लाखको चाहिँ यो चाहिँ 50,000, 10,000को हुन्छ, 5,000को हुन्छ, 1,000को हुन्छ नोट है। 500को चाहिँ कस्तो हुन्छ भने कोइन पैसा हुन्छ, 500, 200, 100 सबै कोइन हुन्छ है। अब के भन्छ, वान्जन हाल्ते मोगा फिरोह्यो भन्छ होइन। वान्जन हाल्दा के चाहिन्छ भन्छ, सिमुजुङ चाहिन्छ भन्छ नि, सिमुजुङ चाहिन्छ भन्छ नि त, परिचय पत्र चाहिन्छ। यो जुन वान्युल अत्यो होइन, वान्युल भनेको दर कस्तो छ, एक्सचेन्ज दर, साट्ने दर कस्तो छ, के भन्छ यो जुन वान्युल चोगुङ ओला सिन्दा अलिक बढेको छ भनेको है। ल अब यहाँ हेर्ने, छिसेथेन भनेको यो अब उल्लेख गरिदिएको फेवन वारेङ आया प्रयोग गरेर थेवाइ बस्यो कुरा गरी हेर्नुहोस् भन्छ ल। यहाँ यी डलरहरू यहाँ दिएको छ है, देशहरूको है, अमेरिकाको दिएको छ, जापानको, युरो, चाइनाको यसरी रेटहरू दिएको हुन्छ क्या, यतिको कति यतिको कति भनेर रेट दिएको हुन्छ है। अब यहाँ वान्जन हादा सिमुन्जुङ भन्दैछ नि त होइन, असवसयो होइन, प्लिज welcome आउनुहोस् कृपया भनेको है। मल थुवा थुल्कायो के सहयोग गरिदेऊ भन्दैछ। अब वान्जन हादा के भन्छ त, वान्जन हाराको वानुन्दे हो, हैन। वान्जन आधा भनेको पैसा साट्न है, पैसा साट्ने विचारले आएको थिएँ भनेको है। सिम्बुजुलाई अब यमुङबा सिम्बुजुल सुसिमेन थियो, नगद र परिचय पत्र दिनुभयो भने हुन्छ भनेको है, सुसिमेन थियो। त्यस्तै अब हामीले एगुमादा, एगुमादा भनेको त यो डिपोजिट गर्नु हो नि त हैन। एगुमादा भनेको डिपोजिट गर्नुभयो हैन। यो थोङजाङ, थोङजाङ भनेको त के त खाता हो हैन। अब हामीले यो एगुमादा यहाँ लेख्नुपर्छ, एगुम आर्यको मानुन्देऊ है, डिपोजिट गर्न आएको थिएँ भनेको ल। ह्याङगुङका सिमुज, ह्याङगुङका थोङजाङ है सुसिमेन थियो भनेको दियो भने हुन्छ भनेको ल। यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसलाई हादाको ठाउँमा के हुन्छ त अब हारेको भन्नुहुन्थ्यो है, एगुम हारेको भन्नुहुन्थ्यो, डिपोजिट गर्न आएको थिएँ। अनि ह्याङगुम र थोजाङ, ह्याङगुम भनेको नगद भयो, थोजाङ भनेको चाहिँ खाता है, सुसिमेन थियो, दियो भने हुन्छ भनेको है। यसलाई यहाँ राखिदिने, यसलाई यहाँ राखिदिने। ल त्यही हो। अब मुनिको के छ भने हैन, यगी आन्जादो थियो भन्छ हैन, यहाँ बसे पनि हुन्छ भनेको है, यगी आन्जादो थियो, यहाँ बसे पनि हुन्छ। ल सिल्ले आम्निदा हैन, माफ गर्नु होला, यगी आन्जादो थियो, यहाँ बस्दा पनि हुन्छ भन्ने। ने आन्जुसेयो, हजुर बस्नुहोस् भनेको है। ल सुन्ने,
여기 앉아도 돼요? 실례합니다. 여기 앉아도 돼요?
네, 앉으세요.
हजुर बस्नुहोस् भनेको ल। अब मुना र छङ्बा है, कोरियाको हैन ब्याङ्क, हाङ्गुगे उनी भनेको ब्याङ्क, यसरी है, यसरी गयो बस्थ्यो हैन। पहिले पालो नम्बर तान्नुपर्छ, पालो नम्बर तानेपछि के भयो त त्यहाँ घन्टी आउँछ, 1 2 3 4 पालो पालो बज्छ, अनि त्यो अनुसार हामी जानुपर्ने हुन्छ। काउन्टर नम्बर 1 2 3 हैन, काउन्टरमा आउनुहोस् भन्छ। त्यहाँ गएर के के गर्ने हो, के के भर्ने हो गर्ने है। ल यो अनि पहिले ब्याङ्कमा जाँदाखेरि सिस्टम हुन्छ, पालो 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 नम्बर तानेर गर्नुपर्छ है। अब के रहेछ भने हाङ्गुगे छ है कोरियामा, सेङ्गल हाल्ते भनेको जीवनयापन गर्दाखेरि चाहिँ फिरानगत आवश्यक कुरा छुङ्गे भनेको मध्ये है, खाना नुन एउटा चाहिँ उनेङ खेजा रोल, उनेङ खेजा भनेको ब्याङ्क खाता है। खेसा लानु गसी दसिमिदा, खेसा लानेको खाता चाहिँ अब खोल्ने, बनाउने, स्थापना गर्ने कुरा हो है। खेजाका इसाया खाता है, खेजा भनेको त ब्याङ्क खाता, ब्याङ्क है, ब्याङ्क खाता है। हो त्यो भयो भने मात्र के हुन्छ त अब येगुम, येगुम भनेको त डिपोजिट है। सोङ्गुम, सोङ्गुम भनेको त रेमिटेन्स। वेहान खरे भनेको यो चाहिँ अब वेहान भनेको बाहिरी अथवा विदेश कारोबार ल, खरे भनेको कारोबार अथवा विदेशसँग गर्नु, विदेशी कारोबार होइन, अब देशहरू बाहिर पठाउनु पऱ्यो भने पैसाहरू होइन, जस्तै अब कोरिया र नेपालमा पठाउनु पऱ्यो होइन, जस्तै वेहान खरे भन्छ ल। थुङ भनेको आदि इत्यादि, थायाङान भनेको विभिन्न होइन, खुम्यङ सर्भिस भनेको त वित्तीय सेवा, फाइनेन्स सेवा है। इयोङ हाल्छु स्मिता भनेको प्रयोग गर्न सकिन्छ है। के भयो त ब्याङ्क खाता छ भने मात्रै हामीले के भयो त यस्तो डिपोजिट गर्न सक्यो, रिमिटेन्स गर्न सक्यो होइन, अब देश बाहिरहरू कारोबार गर्न सक्यो है। अनि विभिन्न खालको चाहिँ अब फाइनेन्स सम्बन्धी हैन सेवालाई चाहिँ हामी प्रयोग गर्न सकिन्छ। ल 회사에서 कम्पनीदेखि फाम्नुन भनेको पाइने हैन, इम्बु भनेको के त? इम्बु भनेको तलब है, इम्बु भनेको तलब, 월급 भनेको तलब है, 월급 तलब है। थो भनेको पनि, पोथोङ प्राय, खेइन खेजार, खेइन भनेको व्यक्तिगत प्राइभेट है, खातामा है, खातामा खेजा भने। इछे थेगु तेम्ने, इछे भनेको नि ट्रान्सफर है, थेगु तेम्ने भनेको हुने भएकोले गर्दा 한국에서 कोरियामा सेवलहागी जीवनयापन गर्नको लागि हैन, उएसनु भनेको को लागि चाहिँ है, उनेङ खेजाका ब्याङ्क खाता कोक भनेको अवश्य इसया हामीदा भनेको हुनुपर्दछ, ब्याङ्क खाता हुनुपर्दछ हैन। अब आफ्नो खातामा पैसा आउनलाई ब्याङ्क खाता चाहियो, साथीभाइलाई पैसा आउनु ब्याङ्क खाता चाहियो, घरमा पैसा पठाउनु ब्याङ्क खाता चाहियो हैन। बुझ्यो नि? के रहेछ त कोरियामा चाहिँ सेङ्गोल हाल्थ्यो जीवनयापन गर्दा आवश्यक कुरा मध्ये एउटा के रहेछ त हानानुन एउटा चाहिँ ब्याङ्कको खाता चाहिँ खेजल गर्नु, खेसल हाल्नु, खोल्ने बनाउने है। खेजाका इसाया त्यो खाता ब्याङ्क खाता भयो भने मात्र के हुन्छ त अब हामीले डिपोजिट गर्न सक्यो, रेमिटेन्स गर्न सक्यो होइन, आफ्नो देश बाहिर कारोबार गर्न सक्यो होइन। थायाङान विभिन्न प्रकारको चाहिँ अब हामीले फाइनेन्स सेवा है, वित्तीय सेवा इयोङ हाल्छु स्मिता भनेको प्रयोग गर्न सकिन्छ। 회사에서 받는 임금 है, कम्पनीबाट देखिने चाहिँ अब दिने तलब है पनि के भन्छ हो पोतोङ प्राय केइन खेजारो भनेको आफ्नो प्राइभेट खातामा व्यक्तिगत खातामा इच्छे थेगु तेमुने इच्छे भनेको ट्रान्सफर हुने भएकोले गर्दा है 한국에서 कोरियामा सेवलहागी जीवनयापन गर्न उएसनुन है को लागि चाहिँ उनेङ खेजागा ब्याङ्क खाता है कोक अवश्य इसया हामीदा भनेको हुनुपर्दछ है। ब्याङ्क खाता चाहिँ अब अनिवार्य हुनुपर्दछ, नभए अब दुःख पाइन्छ है। हरेक कुरा अब कारोबारहरू सबै ब्याङ्क खाताबाटै हुन्छ, ब्याङ्क खाता अब एटिएमबाटै हुन्छ होइन, सामान किन्नु पऱ्यो भने चाहियो होइन। ल त्यो हो। अहिले अर्को मुनि के छ हेरौँ। ल खेजारू खेसल हाल्थे, खेजा भनेको ब्याङ्क खाता, खेसल हाल्दा भनेको स्थापना गर्दाखेरि अथवा बनाउँदाखेरि है। यकन चाहिन्छ, पासपोर्ट चाहिन्छ, वेइङ थुङलोङजुङ भनेको चाहिँ विदेशी परिचय पत्र चाहिन्छ है। सँगै हाम्के सँगै इम्दे खेयाक्स, इम्दे खेयाक्स भनेको के त भाडाको सम्झौता पत्र है। यो भनेको भाडाको हैन सम्झौता पत्र। अब घरमा कहाँ बसेको छ हैन, कहाँ बसेको त्यसको सम्झौता पत्र है। अब किसुसमा बसेको छ कि अपार्टमेन्टमा बसेको छ कि हैन, कहाँ बसेको छ त्यसको सम्झौता पत्र है। अनि खोङवा खुम, खोङवा खुम भनेको चाहिँ यो चाहिँ युटिलिटी बिल भन्छ ल, युटिलिटी बिल भनेको पानी, बत्ती, टेलिफोन हैन, इन्टरनेटहरूको अब बिल तिरिन्छ नि त, हो त्यसको बिल है। त्यसको बिलको छङ्गुस, छङ्गुस भनेको त्यो तिरेको दाबी पत्र है, त्यो तिरेको दाबी पत्र वा खाच्ची र सँगै हाङ्गुङ ने भनेको कोरियाभित्र है, हाङ्गुङ भनेको कोरिया, ने भने भित्र है। खजुजी, खजुजी भनेको चाहिँ बसोबास है, बसोबासको ठाउँ है, ठाउँ अथवा स्थान अथवा क्षेत्र भनेको ल खजुजी। खजुजी भनेको बसोबास गरेको ठाउँ, बसोबास गरेको क्षेत्र, बसोबास गरेको स्थान भन्नु खोजेको ल।
छुङै हाल्छु इनुन, छुङै भनेको प्रमाण ल, छुङै भनेको त प्रमाण है, हाल्छु भनेको गर्न सक्ने है। छुङा चाहिँ सर्यो, सर्यो भनेको डकुमेन्ट्स है, कागजपत्र फिरो हामीदा आवश्यक हुन्छ है। के रहेछ त? खेजा खेसलालले ब्याङ्क खाता हामीले बनाउँदाखेरि के रहेछ त? पासपोर्ट अथवा विदेशी परिचय पत्र सँगै भाडाको सम्झौता पत्र इम्देखिएको छ वा ना भनेको वा यो कोङ्गाकुम भनेको चाहिँ युटिलिटी बिल भनेको सार्वजनिक बिल भन्छ पनि है नेपालीमा, बिजुली पानी बत्ती टेलिफोन केहीको बिल है। त्यसको अब तिरेको छङ्गु छ, छङ्गु छ भनेको अब तिरेको भनेर एउटा दाबी पत्र खाच्ची सँगै हाङ्गुने खजुजी रोल सुङमा हाल्छु इन सरुगा फिराउँदा। कोरियामा चाहिँ बसिरहेको होइन, बसोबास गरिरहेको ठाउँको सुङमा हाल्छु इन प्रमाणित गर्न सक्ने डकुमेन्ट्स चाहिँ आवश्यक हुन्छ भनेको है। ल खुरीको अनि उनेङमादा ब्याङ्कै पछि है, मादा भनेको पछि हो नि त होइन, उनेङ भनेको ब्याङ्क, ब्याङ्कै पछि अथवा हरेक ब्याङ्क भनेर ल। वेग्युन खोगे भनेको वेग्युन भनेको विदेशी ग्राहक है, खोगे भनेको कस्टमर है, ग्राहक हो है। उयानको लागि है सर्भिस भनेको सर्भिस है, सेवा। थारुगी तेमुने, थारुदा भनेको फरक हुनु, थारुगी तेमुने भनेको फरक भएकोले गर्दा है। हेदाङ उनेगे भनेको सम्बन्धित है, हेदाङ भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट हुन होइन, वेबसाइट अथवा खोगेक सेन्टर, खोगे भनेको के हो त? सर्भिस सेन्टर, ग्राहक सेन्टर के हो। खोगेक सेन्टर भनेको के हो त? ग्राहक सेन्टर है, ग्राहक सेन्टर है। थोगे भनेको मार्फत, खुजे छगिन भनेको वास्तविक है, वास्तविक साहाङ, साहाङ भनेको विवरण है, वास्तविक विवरण भगिन हानु होइन, चेक भएपछि खाजाङ सबैभन्दा छक्कफान, छक्कापान भनेको उपयुक्त है, उपयुक्त उनेङ ब्याङ्क होइन। सन्ते खाँदा भनेको छान्नु, सन्ते खानु गसी भनेको छान्ने कुरा चाहिँ सुस्मिता भनेको राम्रो हुन्छ भनेको। ल एकपल्ट फेरि हेर्ने, खेजा खेसलालते खाता स्थापना गर्दाखेरि पासपोर्ट, विदेशी परिचय पत्र सँगै भाडाको सम्झौता पत्र, युटिलिटी बिल, छङ्गु छ दायी पत्र होइन, खाच्ची सँगै कोरियाभित्रको चाहिँ खजुजी भनेको बसोबास गरेको ठाउँको सुङ्गो हाल्छु प्रमाणित गर्न सक्ने कागजपत्र सर्यु भनेको है, फेरि हामीलाई आवश्यक हुन्छ है। सर्यु भनेको त डकुमेन्ट्स, कागजपत्र है आवश्यक हुन्छ। अनि उनीहरूमा ब्याङ्कै पछि रेगिन खोगे गुयान विदेशी ग्राहकको लागि सर्भिस भनेको सेवा थारुकी तेमुने फरक हुने भएकोले गर्दा हेदाङ उने भनेको सम्बन्धित ब्याङ्कको चाहिँ वेबसाइट हुन्छ ब्याङ्कको होइन हो त्यो, अथवा खोगेक सेन्टर भनेको अब ग्राहक सेन्टर हो होइन। थोङ्गे मार्फत होइन, खुचे सकिन भनेको वास्तविक, साहाङ भनेको विवरण, वास्तविक विवरण चाहिँ हगिनानु चेक भएपछि के गरेछ त खाजाङ सबैभन्दा छक्कफान उचित उपयुक्त ब्याङ्कलाई चाहिँ सन्ते खानुपछि छान्ने कुरा चाहिँ सोच्दा राम्रो हुन्छ अनि आफूलाई कुन राम्रो हुन्छ, कुन पाएको पर्छ, कुन उचित हुन्छ त्यस्तो छानेर हामीले खाता खोल्दा राम्रो हुन्छ है। बुझेन? ल अर्को हेर्ने अब यसमा छैन छ, उतापट्टि होला। ल 한국의 कोरियाको 은행은 ब्याङ्क चाहिँ 보통 प्राय 평일 भनेको त्यो कारोबार गर्ने दिन है, सोमबारदेखि शुक्रबारलाई 평일 भन्छ ल। 평일 오전 9시부터 오전 भनेको बिहानको 9 बजीदेखि 오후 4시까지 साँझको दिउँसोको 4 बजेसम्म। 영업을 하고, 영업 भनेको चाहिँ सञ्चालन गर्छ, ओपन गर्छ है, ओपन गर्छ। र 공휴일이나 सार्वजनिक बिदा वा 주말에는 भनेको विकेन्डमा, विकेन्ड भनेको शनिबार आइतबार होइन, त्यहाँ के हुन्छ 문 열지 않습니다 भनेको त्यो चाहिँ ढोका खोल्दैन अथवा ब्याङ्क सञ्चालन हुँदैन, ब्याङ्कको ढोका बन्द हुन्छ होइन। कोरियाको ब्याङ्क कस्तो रहेछ प्रायः कारोबार गर्ने दिन सोमबारदेखि शुक्रबार चाहिँ बिहान 9 बजीदेखि 4 बजीसम्म चाहिँ अब यङअप हुन्छ, यङ भनेको ओपन हुन्छ, खुल्ला हुन्छ होइन। अनि सार्वजनिक बिदा अथवा छुमालमा चाहिँ के हुन्छ त मुन यल्जी हाँस्मिदा भनेको अब ढोका खोल्दैन, बन्द हुन्छ, कारोबार हुँदैन है। खुरेछ त्यसैले होइन। फाप्पुन भनेको व्यस्त है, 직장인들 भनेको यो 직장 भनेको यो चाहिँ के अरे कर्मचारीहरू होइन, कम्पनी कर्मचारी भनौँ न है, कम्पनी कर्मचारीहरू, कम्पनी चारीहरू है। उनीहरू होइन ब्याङ्क होइन। 직접 भनेको आफै है, आफै स्वयं है। फाङ्गुन हागी बोथा, फाङ्गुन भनेको भिजिट गर्नुभन्दा है त्यहाँ है, आफै भिजिट गर्नुभन्दा होइन। खाकाउन कोसे नजिकको ठाउँमा इनुन भनेको अब रहेको भएको एटिएम मेसिन है, एटिएम है, एटिएम इयोङ हागना प्रयोग गर्ने वा होइन। इन्टरनेसिना भनेको नेट, इन्टरनेट अथवा सुमाथोफोन भनेको स्मार्टफोन हो है, स्मार्टफोन हो। सुमाथो भनेको स्मार्ट हो, स्मार्टफोन इयोङ आया प्रयोग गरेर उनेङ इल फोनुन भनेको ब्याङ्कको काम हेर्ने अथवा ब्याङ्कको काम गर्ने होइन। फ्याउगा मान्छेदा अवस्था धेरै छ भनेको है। ल के छ कोरियाको ब्याङ्क चाहिँ प्राय फ्याङ्गिलमा चाहिँ होइन बिहान 9 बजीदेखि 4 बजीसम्म यङ्ग हुन्छ, सञ्चालन हुन्छ। र खोङ्गइलमा चाहिँ के हुन्छ त अथवा छुमालमा मुनुल यल्जी हाँस्मिता उनीहरू अब सञ्चालन गर्दैन, ढोका खोल्दैन है। खुरेछ त्यसैले फापुन 직장인들, फापुन भनेको व्यस्त होइन, कम्पनी कर्मचारीहरू, 직장인들 भनेको कम्पनी कर्मचारीहरू। उनीहरूको 직접 방문하기보다 ब्याङ्क 직접 आफै स्वयं 방문하기보다 भनेको भिजिट गर्नुभन्दा होइन। 가까운 नजिकैको कोसे इनुन ठाउँमा भएको है, यो एटिएम मेसिन होइन, एटिएम मेसिनलाई चाहिँ के छ इयोङ हागाना प्रयोग गर्ने वा होइन। इन्टरनेसिना स्मार्टफोन नेट अथवा स्मार्टफोनबाटै होइन प्रयोग गरेर इयोङ आयो उनेङ इल ब्याङ्कको काम फोन भनेको हेर्ने गर्ने भनेर ल। खेङ्गोगा मान्छेदा अवस्था धेरै छ होइन। नेट अहिले त मोबाइल ब्याङ्किङ आइसक्यो होइन, मोबाइलबाट सबै कुरा हुन्छ होइन, किन्दा पनि भयो होइन, क्युआर कोडहरू हाल्छ, ट्रान्सफर गर्नु मिल्छ, पैसाहरू पठाउनु, मेसेज आइहाल्छ आएको गएकोहरू होइन। त्यही भएर ल नेट छ र स्मार्टफोन छ भने सजिलो हुन्छ है। ल अर्को हेरौँ के छ। ल यहाँ के भनेछ भने होइन, छेगुन भनेको नि, छेगुन भनेको वर्तमान हालसाल है, छेगुन वर्तमानमा हालसालमा भनेको है। यङचम अप्सी भनेको यो यङचम भनेको यो यङचम भनेको त्यो कारोबार गर्ने अफिस भनौँ न हैन, कारोबार गर्ने अफिस, अब कारोबार गर्ने कार्यालय हैन। बस यङ्ग ल, यङ्ग भन्नु ल, कारोबार गर्ने कार्यालय हैन। अहिले वर्तमान चाहिँ त्यो कारोबार गर्ने कार्यालय बिना भनेका अफिस बिना है। इन्टरनेट सिना भनेको नेट वा है, मोबाइल एप भनेको मोबाइल एप्लिकेसन हैन, थोङ्गे भनेको मार्फत, उनै अम्मु भनेको ब्याङ्कको काम हैन, छरी हान्नु भनेको अब प्रक्रिया गर्ने ल, ब्याङ्कको कामको प्रक्रिया गर्ने भनेको ल। इन्टरनेट छनमुन उनेङतो, इन्टरनेट भनेको इन्टरनेट, छनमुन भनेको विशेष ब्याङ्क पनि है, इन्टरनेट ब्याङ्किङ है। इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो हैन, इन्टरनेट भइहाल्यो। छनमुन भनेको एउटा इन्टरनेट विशेष ब्याङ्क भन्नु मात्रै, नेटबाट मात्रै अब कारोबार हुने, नेटबाट चल्ने, अनलाइन चल्ने क्या, इन्टरनेट विशेष ब्याङ्क है। अनलाइन भन्नु, अनलाइन ONLINE online banking क्या है। सेङ्गस्मिता भनेको आएको छ भनेको ल। अहिले के छ, अहिले हालसाल वर्तमान चाहिँ के छ, यङयपचम अप्सी भनेको त्यो कारोबार गर्ने कार्यालय बिना है, यो नेट अथवा मोबाइल एप थोगे, मोबाइल एप्लिकेसन मार्फत चाहिँ के छ, उनी अप्पु भनेको ब्याङ्कको काम है, प्रक्रिया गर्ने, ब्याङ्कको कामको के के गर्नुपर्ने त्यसको प्रक्रिया गरेर चाहिँ इन्टरनेट विशेष ब्याङ्क, विशेष अनलाइन ब्याङ्किङ हो है, सेङ्गस्मिताको आएको छ भनेको है। सेङ्गिता भनेको आउनु, देखा पर्नु हुन्छ नि त। र थायागान भनेको विभिन्न होइन, खुम्युङ सर्भिस भनेको वित्तीय सेवा होइन, खेल्ली आगे भनेको खेल्ली भनेको सहज तरिकाले सहजसँगले चाहिँ इयोङ हाल्छु इस प्रयोग गर्न सकिन्छ है। ल इन्टरनेट छनमुन उनेङ, यो इन्टरनेट सम्बन्धी अनलाइन ब्याङ्किङ होइन। खोगेक भनेको ग्राहक ल, कस्टमर ग्राहक है। क्षमता भनेको क्रमशः होइन। नुलगो स्मिता भनेको त बढ्दै गइरहेछ ल, क्रमशः बढिरहेछ, क्रमशः बढिरहेछ भने ल। क्षमता नुलगो क्रमशः बढिरहेछ, नेटबाट मात्रै कारोबार गर्ने क्या, जानु परेन, कहाँ जानु परेन, त्यो कार्यालयतिर जानु परेन, ब्याङ्क कार्यालय जानु परेन, ब्याङ्क जानु परेन है। अहिले चाहिँ त्यहाँ नगइकन के गर्छ, नेटबाट अथवा मोबाइल एपबाट चाहिँ हामीले के गर्नुपर्छ त, ब्याङ्कको कामहरू गर्ने होइन। अनि यस्तो इन्टरनेट ब्याङ्क पनि आएको छ अरे क्या, इन्टरनेट ब्याङ्किङ नेटबाटै गर्ने सबै कुरो है, नेटबाटै दर्ता गऱ्यो, नेटबाटै सबै गऱ्यो, त्यहाँ जानै परेन, कहाँ जानु परेन, त्यो कार्यालय कारोबार गर्ने कार्यालय जानु परेन, अहिले ब्याङ्कै जानु परेन क्या। त्यो भनेको त्यस्तो खालको ब्याङ्क चाहिँ सेङ्गस्मिता भनेको आएको छ अरे। थायागान भनेको विभिन्न अब खुम्याङ सर्भिस, विभिन्न अब त्यो सेवाहरू होइन, खेलिआगे सहजसँगले चाहिँ सहज तरिकाले चाहिँ हामीले चाहिँ यो चाहिँ अरे प्रयोग गर्न सकिन्छ अरे होइन। विभिन्न तरिका अब पेमेन्टहरू होइन, ट्रान्सफरहरू होइन। ल इन्टरनेट छनौट यो के अरे इन्टरनेट विशेष ब्याङ्क चाहिँ के छ त, खोगेक भनेको ग्राहक है, ग्राहकले चाहिँ अब ग्राहक क्रमशः क्षमता क्रमशः नुलगो सुविधा भनेको चाहिँ बढिरहेछ। यो चलाउने इन्टरनेट अनलाइन ब्याङ्किङ चलाउने होइन मान्छे के भएछ त, ग्राहकहरू चाहिँ छम्छा भनेको क्रमशः नुल्गोसित बढ्दै गइरहेछ अरे। किनभने अब जानु पऱ्यो नि त अब होइन, ब्याङ्कमा जानु पऱ्यो, फर्म भर्नु पऱ्यो, के के प्रोसेसहरू हुन्छ त्यो गर्नु परेन, धेरै समय लाग्छ अहिले व्यस्त समयमा। अब नेटबाटै हुने भयो होइन, मोबाइल एपबाटै हुने भयो त होइन, नेट अथवा मोबाइल एपबाटै हुने भयो। त्यही भएर चाहिँ कस्तो छ यो चाहिँ ग्राहकहरू चाहिँ यसको बिस्तारै बढ्दै गइरहेछ है क्रमशः। ल यहाँ पनि दिएको छ नि सिपको खानपान सजिलो सहज के हो स्मार्ट छक्कुम, स्मार्ट छक्कुम भनेको पनि डिपोजिट। ल स्मार्ट छक्कुम भने स्मार्ट डिपोजिट। यहाँ चाहिँ स्मार्ट ब्याङ्किङ सिजाघागी भन्छ होइन। स्मार्ट ब्याङ्किङ चाहिँ अब के हो त सुरु गर्ने स्मार्ट ब्याङ्किङ भनेको अब अनलाइनबाटै मोबाइलबाटै हुने भयो क्या सबै, ब्याङ्क जानै परेन। यताबाट सबै अब फोटोहरू लाउने होइन, आफ्नो डेट अफ बर्थहरू हाल्ने, नागरिकताहरू खिचेर हालिदिने, स्क्यान गरेर हालिदिने होइन, यहाँबाट भयो। ब्याज पनि दिने भन्छ, वार्षिक 4.2% दिने भनेको छ। ब्याज अलिक थोरै हुन्छ है, कोही 2% थोरै थोरै ब्याज चाहिँ अलिक थोरै है, नेपालमा अलिकति धेरै हुन्छ कोरियाभन्दा। अब के छ भने उनेगुन भनेको ब्याङ्कलाई चाहिँ फाङ्कुन हान भिजिट गर्ने मोक्चके थे उद्देश्य बारेमा चाहिँ हामीले माललसित भन्न सकिन्छ भनेको। ल ब्याङ्कको चाहिँ अब भिजिट गर्ने उद्देश्य होइन, मोक्ष भन्ने उद्देश्य हो नि त, त्यसको बारे हामीले भन्न सकिन्छ। अनि के छ अर्को उनीहरू यो फिरुवान, इयोङ भनेको प्रयोग। ल ब्याङ्कको प्रयोगमा चाहिँ फिरुवान आवश्यक, खिपनजगी भनेको आधारभूत है बेसिक, फिवन भनेको भनाइहरू चाहिँ साइवालसित प्रयोग गर्न सकिन्छ ब्याङ्कमा गएर होइन भन्न सक्ने भयो। अतन हेङ्वे पुरै अब होइन व्यवहार होइन थियान बारे कुनै व्यवहार अथवा होइन मोक्चक उद्देश्य इना वा उइदो भनेको इन्टेन्सन है, इन्टेन्सन आफ्नो मनसाय होइन विचार फियोनाल चित्ता व्यक्त गर्न सकिन्छ भनेको। ल ल अर्को हेर्ने रिडिङ आएको छ। ल के भन्छ थाम थाना वा तल खतसँग होइन ख्वाङिन गसुल मोसिनका सम्बन्ध हुने कुरा के हो होइन। अब उनीहरू त अब ब्याङ्क हो होइन, अब सोफो त यो त पार्सल भयो होइन, थोङजाङ त यो त अब खाता भयो, मेनु खाना त अब यो के त मेनु भयो होइन, छाउदा भनेको त यो त डक्टर पूर्जा भयो होइन है। अब ब्याङ्क भनेपछि हामीले खातासँग सम्बन्ध भयो नि त होइन, खाता ब्याङ्कमा त अब खाता खोल्नु पऱ्यो, त्यही भएर। ल पिनखाने थुराखाल है खाली ठाउँभित्र जाने खाजाङ आवाजन गर्छु कोही सिप्स्यो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। ल छनु तोनु छातकना म पैसा निकाल्ने वा फोनेल्ते पठाउँदाखेरि होइन इयोङ हामी त प्रयोग गर्छु। खादुरु नोकको कार्ड हालेर होइन पतुनमा नुरुमेन बटन मात्र थिच्यो भने चाहिँ फेरि हामी त सहज हुन्छ होइन। खेसाङ्गी भनेको त उयो भयो क्यालकुलेटर हो नि त होइन, यो त क्यालकुलेटर भयो। सेताकी भनेको त वासिङ मेसिन भयो होइन, वासिङ के हो त मेसिन भयो। हृदय छोरा भनेको त मोबाइल भयो होइन। यङ मेसिन भनेको त अब एटिएम मेसिन भयो है।
ल म पैसा निकाल्ने अथवा पठाउँदाखेरि चाहिँ अब यो एटिएम मेसिन चलाउनु पऱ्यो नि त होइन, एटिएम है। अनि कार्डहरू हाल्दा बटन मात्रै थिच्यो भने के हुन्छ, खेल्ने हामी त सजिलो हुन्छ, सहज हुन्छ। त्यो भएर एन्सर चाहिँ कति भयो त 4को। ल अर्को हेर्नु है। के भन्छ, खोयाङ्गेस भनेको गाउँदेखि होइन, फाक्का वन भनेको नि साटेर आएको ल। हाङ्गुकदोन कोरियन पैसा थाहा भनेको सबै सस्मिता भनेको प्रयोग गरिसके भन्छ है। गाउँबाट चाहिँ साटेर ल्याएको पैसा चाहिँ सबै प्रयोग गरिसके, थाहा सस्मिता। होलगुप नालकाजी भनेको तलब दिने दिनसम्म होइन। शिविरिना भनेको 10 दिन जति होइन, नामा छ बाँकी रहेर है। उइनारा तोन भनेको हाम्रो देशको पैसा होइन। हाङ्गुक ड्यास हारेको भनेको हामी दा ने विचार छ होइन। सोङ्गुम भनेको त हो रेमिटेन्स भयो। इङ्गुम भनेको त यो डिपोजिट भयो। वान्जन भनेको त यो सटै भयो। येगुम यो पनि डिपोजिट हो ल। अब के हुन्छ त यहाँ त 10 बाँकी छ। हाम्रो देशको पैसा कोरियन देशको हाङ्गुक वान्जन हाङ्गुक दोनुरो यो वान्जन हारेको हुन्छ ल। यहाँ अलिकति छुट्यो होला, हाङ्गुक दोनुरो भन्छ। कोरियन पैसामा चाहिँ के हो त अब वान्जन हारेको हुन्छ। 3 पेन छ, साट्ने विचार छ भन्छ ल। ल 4 गरेँ ल। थाङकुलीको तलको अरब पढेर नियमको खातन गसुल परिसकेपछि विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ ल। हाङ्गुक कोरियन ब्याङ्क रहेछ होइन। मिनमिन आउङ निम भनेको मिनमिन आउङको रहेछ है। थोजाङ भनेको छाप है, छाप। थोजाङ भनेको छाप। समेङ भनेको त यो समेङ भनेको हस्ताक्षर ल। तर यसले चाहिँ के हो त छाप हानेछ, थोजाङ हानेछ ल। खेजा भनेको खाता नम्बर भयो नि त है, यो खाता नम्बर भयो। खरे इल्चा भनेको के त कारोबार गरेको मिति भयो होइन। यसरी दिएको छ 2025 8 महिना 18, 9 महिना 26, 11 30 होइन। छाजु सिन भनेको त अब निकालेको पैसा कति रहेछ त 50,000 निकालेको छ। माथि भनेको अब यो के हो त यहाँ आएको पैसा छायाले कति हालेछ त 1 लाख। यो हुङएङले कति हालेछ त 1 2 सय कर हजार 10 लाख 10 लाख भने 20 लाख हाल्दो रहेछ है। नामुन खुमे भनेको त बाँकी रहेको पैसा यहाँ कति रहेछ कति 1 2 सय कर हजार 10 लाख 10 लाख 30,50,000 रहेछ है। ल येगुम छुनु मिनमिन आउँ इम्दा येगुम छु भनेको यो त्यो डिपोजिट गर्ने मान्छे ल, मिनमिन आउँ अरे। यी सारा मुन थोङजाङे समय सुधार अरे होइन। समय भनेको साइन गऱ्यो भन्छ होइन। समय यो त छाप हो नि त है। जस्तै अरे यो मिल्दैन किनभने यसको चाहिँ त्यो त थोजाङ हो त, थोजाङ। अब यो यी सारा मुन थोनुल आनबन्तो छाची आसुता अरे, उसले पैसा एकपल्ट पनि निकाल्ने भन्छ, उसले 50,000 निकालिरहेछ होइन, भएन नि त।
यी साराम यो लाग्छ। यसको फोन नम्बर चाहिँ कति रहेछ त? 067 अनि यो 4185 भन्छ नि, यो उसको खाता नम्बर हो नि त हैन, खाता नम्बर हो। त्यही भएर एकको एन्सर राखिदिन्छु ल। यो मिनमुन आयोगको खाता हो, मिनमुन आयोगको खाता, त्यो डिपोजिटकर्ता उयो हो। ल अर्को हेर्ने है। ल के भन्छ भने 한국의 은행은 कोरियाको ब्याङ्क चाहिँ 평일에는 कारोबार गर्ने दिनमा चाहिँ ओजन 9시부터 बिहान 9 बजीदेखि ओहु नेसीकाजी दिउँसोको 4 बजीसम्म 영업하지만 होइन, अब खोले तापनि होइन, चले तापनि 공휴일이나 भनेको सार्वजनिक बिदा अथवा छुमालमा होइन, मुन यल्जी आन्समिदा भनेको कारोबार गर्दैन अथवा ढोका खोल्दैन, ओपन हुँदैन भन्छ। कुरेछ त्यसैले 직장인들 भनेको कर्मचारीहरू, कम्पनी कर्मचारीहरू एटिएम इना स्मार्टफोन, एटिएम अथवा स्मार्टफोन होइन इयोङएस प्रयोग गरेर उनी अमुरुल ब्याङ्कको कामलाई अथवा होइन फोन गर्ने हेर्ने 경우가 많습니다 भनेको त्यो गर्ने कामहरू होइन अवस्थाहरू चाहिँ धेरै छ भनेको छ है। 최근에는 वर्तमानमा चाहिँ 영업점 없이 영업점 भने चाहिँ कस्तो भने त्यो शाखा कार्यालय अथवा व्यवसाय गर्ने कार्यालय होइन अप्सी नभई इन्टरनेसनल मोबाइल एप थोगे भन्छ होइन। नेटबाट अथवा मोबाइल एप मार्फत चाहिँ उनी अमुरुल ब्याङ्कको कामलाई चाहिँ छरिहाल्नु प्रक्रिया गर्ने अथवा त्यसमा चाहिँ अब व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उनीहरूको है नेट अनलाइन अब अनलाइन नेट विशेष ब्याङ्क पनि होइन सिङ्गर्स आएर इरुल त्यसलाई इयोङहानुन खोगेकी भनेको प्रयोग गर्ने ग्राहकहरू मानजीको सुविधा भनेको धेरै भइरहेछ अरे। कस्तो ब्याङ्क भने चाहिँ यो चाहिँ अब इन्टरनेट विशेष ब्याङ्किङको चाहिँ आएर होइन प्रयोग गर्ने ग्राहकहरू अब धेरै हुँदै गएछ भन्छ। के भन्छ इन्टरनेट छन्मुन उनेङ भनेको यो इन्टरनेट विशेष ब्याङ्क चाहिँ ब्याङ्कको यङअपचम भनेको चाहिँ शाखा कार्यालय अथवा व्यवसाय गर्ने कार्यालय मानजीको सुविधा भन्छ होइन बढ्दै गइरहेछ भन्छ। छुमाले उनेङ अमुरुल कोरियामेन होइन, छुमालाई चाहिँ अब ब्याङ्कको कामलाई अब हेर्नु पऱ्यो भने गर्नु पऱ्यो भने चाहिँ नेसी काजी खाए हामी यो त मिलेन, छुमालाई त बन्द हुन्छ होइन। इन्टरनेट छन्मुन उनेङ भनेको नेटको विशेष ब्याङ्क होइन अनलाइन ब्याङ्किङ चाहिँ के रहेछ इयङ हानुन सारम फेलो असुविधा प्रयोग गर्ने मान्छे खासै छैन भन्छ। छ होइन, मान्छेहरू चलाइरहेछ, धेरै हुँदै गइरहेछ। स्मार्टफोनहरू उनेङ अमु फोनुन चिकचाङिन मान्छे भन्छ होइन। स्मार्टफोनमा चाहिँ अब ब्याङ्कको कामहरू हेर्ने कुरा होइन, शिक्षाङ भनेको कर्मचारीहरू चाहिँ अब धेरै छ भन्ने मतलब छ। अब त्यसैले अब अरू बेला जानु पाउँदैन होइन। अनि यो यिनीहरू के चाहिँ एटिएम अथवा स्मार्टफोन प्रयोग गरेर चाहिँ उनीहरू ब्याङ्कको काम हेर्ने अब धेरै छ भनेको छ नि त। त्यही भएर चाहिँ अलिक राम्रो मिलाप जस्तो भयो। यो नमिल्नु कारण चाहिँ इन्टरनेट विशेष ब्याङ्कको चाहिँ शाखा कार्यालय होइन, शाखा कार्यालय अथवा व्यवसाय गर्ने कार्यालय चाहिँ धेरै हुँदै गएछ भन्छ होइन। त्यो चाहिँ छैन। यङचम अप्ची भन्छ होइन, यङचम अप्ची है होइन, त्यहाँ छ यङचम हाम्रो उनी फ्याङ्गीले ओजत भनेछ छुमाले मुन यल्जी आन्छ त होइन। अनि यिनीहरू के त स्मार्टफोन प्रयोग गरेर चाहिँ ब्याङ्कको कामहरू अब हेर्ने अवस्था धेरै छ होइन। अहिले के छ यङचम अप्सी भन्छ नि त होइन, यङचम अप्सी यहाँ चाहिँ यङचम मानजीको सुविधा भन्छ, यहाँ चाहिँ यङचम अप्सी भन्छ। त्यही भएर चाहिँ त्यो मिलेन। इन्टरनेट ब्याङ्किङको त्यो कार्यालयको चाहिँ धेरै हुँदै गएछ भन्छ नि। इन्टरनेट ब्याङ्किङको प्रयोगकर्ताहरू चाहिँ अब बढी चाहिँ गइरहेको छ है। त्यही भएर एन्सर चाहिँ कति हो त 4कै हुन्छ है।
ल
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिल्ने कुरा छान्नु भन्छ होइन।
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
पालो नम्बर पनि तान्नुहोस् भनेछ, पालो नम्बर यहाँ तानिरहेछ होइन, 4 को भयो। 번호표 뽑으세요।
2번. 남자는 왜 여기에 왔습니까?
ल केटा किन आएको यहाँ?
현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
ल एटिएम मेसिनबाट चाहिँ के त पैसा निकाल्नु मन छ होइन, कसो गर्दा हुन्छ?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
थोङ्जाक राख्ने अनि बटन थिच्यो भने हुन्छ। अब केटा किन आएको भन्छ होइन, थोन फोनेरको पैसा पठाउने विचारले होइन, थोन छाजुराको पैसा निकाल्ने विचारले होइन, थोङजाङ मान्नुल्याको खाता बढाउने विचारले, थोङजाङ छङ्ने ल्याएको खाता व्यवस्थापन गर्ने विचारले, अनि उसले पैसा निकाल्ने विचार आएको छ नि त होइन। त्यही भएर 2 को एन्सर मिल्यो है। ल अर्को हेर्ने 3 को,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
हिजो ब्याङ्कमा गएर के गर्यौ?
고향에 돈을 좀 보냈어요.
गाउँमा केही पैसा पठाए भन्छ होइन। अनि दुईजना के को बारेमा कुरा गर्दा त यो त इबुम भनेको त डिपोजिट हो होइन, डिपोजिट हो। सोङ्गु भनेको त यो त रेमिटेन्स हो होइन, रेमिटेन्स भयो। छुलकुम भनेको त पैसा निकाल्नु हो होइन। छाने भनेको त यो बाँकी राख्नु हो है। पैसा पठायो भने चाहिँ हामीले रेमिटेन्स गर्नुपर्ने हुन्छ। ल सोङ्गुम पैसा पठाए भन्छ नि त। ल 4 र 5,
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
1.
यो पैसालाई चाहिँ कोरियन पैसामा साटिदिनुहोस् भन्छ। ल
어제 돈을 찾았어요?
हिजो पैसा निकाल्यो भन्छ होइन,
2. 신분증도 같이 주세요.
परिचय पत्र पनि सँगै दिनुहोस्,
3. 얼마나 바꿔드릴까요?
कति साटिदिउँ भन्छ है।
4. 외국인 등록증이 없어요.
विदेशी परिचय पत्र छैन भन्छ है। भनेपछि यो पैसा चाहिँ कोरियन पैसामा साटिदिनु भन्छ। अलमाना फाका तुल्कायो होइन, कति साटिदिउँ भनेको। ल ल अब अर्को सुन्ने,
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
1.
ल मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु होइन, अतकै हामी थियो कसो गर्दा हुन्छ भन्छ है।
현금 인출기에서 해보세요.
एटिएम मेसिनबाट गरिहेर्नुहोस् भन्छ।
2. 은행 앱을 다운로드하세요.
ब्याङ्कको एप डाउनलोड गर्नुहोस्,
3. 체크카드를 만들어 보세요.
चेक कार्ड एटिएम कार्ड बनाइहेर्नुहोस्।
4.
은행에서 환전할 수 있어요.
ब्याङ्कदेखि चाहिँ 환전할 수 있어요 भनेको साट्न सकिन्छ भन्छ होइन। उसले मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छ नि त होइन, कस्तो गर्दा हुन्छ भन्छ, ब्याङ्कको एप डाउनलोड गर्नुहोस् भनेर है, त्यहाँबाट डाउनलोड गर्दाखेरि हुन्छ। ल आजलाई यति नै है। अब बाँकी रहेको हाम्रो 25 भोलि है, 25 आउँछ। धन्यवाद, नमस्ते। हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला है, योभन्दा अगाडिकोहरू प्ले स्टोरमा हेर्दै गर्नुहोला। नमस्ते।